हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब पुण्य गौतम र ज्ञानेन्द्र शाही बीचमा फैसला भएरै छाड्छ, या त जनताको अदालतमा हुन्छ या सर्वोच्च अदालतमा। हो, म झोले हुँ, कम्युनिस्ट पार्टीको झोला बोक्छु र देशको मातृभूमिको झोला बोक्छु। बाध्य भएर म सर्वोच्च अदालतमा उहाँसँग भेट्न बाध्य हुनेछु। हाम्रो भेट सर्वोच्च अदालतमा हुनेछ, फैसला अब भएरै छाड्छ। त्यो अभियान छोड्ने समथिङ एकजना खरेलले प्रत्येक महिना ज्ञानेन्द्र शाहीजीलाई 25 देखि 30 हजार तलब दिइन्छ, उहाँ तलबी ढङ्गले खट्नुहुन्छ भन्नुभएको। झोले भन्नेहरू ब्रिफकेसवाला हुन्, उनीहरू महँगा महँगा गाडी चढ्छन्, महँगा महँगो होटलमा भोजन गर्छन्, उनीहरू जनताका मान्छे होइनन्। झोलेहरू चाहिँ वास्तविक रूपमा जनताका मान्छे हुन्। फेरि उहाँ न मेरो मामापट्टिको न आमापट्टिको। पुण्य गौतमको लागि सिंहदरबार भित्रको ढोका थाहा छैन, तर ऊ सिंहदरबार जाने बाटो चाहिँ उसले देखेको छ। पुण्य गौतम पार्टीद्वारा परिचालित मान्छे भन्नुभएको छ, उहाँहरूले पार्टी सिस्टम बुझ्नु भएको छैन कि क्या हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँले हेर्नुहुन्छ मोडर्न अनलाइन टिभीको साथमा नौलो टिभी। म तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुत हरपलको साथी सम्पत्ति लामा उपस्थित भइसकेको छु। आज हामीले यस्तो स्पेसल गेस्टलाई निम्ताएको छु कि तपाईँले फ्रेममा देखिसक्नु भएको होला। दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ नेकपाका नेता पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ। उहाँले अहिले चलिरहेको घटना तथा समसामयिक विषयहरूमा बोल्नुहुन्छ। साथै ज्ञानेन्द्र शाहीले उहाँको विरुद्ध स्ट्याटस फेसबुकमा लेखेको हो या होइन, तर उहाँले लेखेको हो भनेर मिडियामा आइसक्नु भएको छ र यसबारे उहाँले ज्ञानेन्द्र शाहीजीलाई मुद्दासम्म हाल्छु भनिरहेको छ। आदरणीय दर्शकबिनहरू, यसबारे तपाईँहरूमा जस्ताको तस्तै कुराकानी पेस गर्नेछु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी जोडिदिनु होला भन्दै अब लागु कुराकानीतर्फ स्वागत छ।
हजुर नमस्कार सम्पत्ति भाइ, नमस्कार।
अहिले देश कतातिर ढल्किरहेको छ सर?
देश त निरन्तर विकासको दिशामा अगाडि बढिरहेको छ, कतै ढल्कने कोल्टने होइन, आफ्नो गतिमा अगाडि बढिरहेको छ।
तर सामाजिक सञ्जालमा तपाईँ त एकाएक भाइरल हुनुभयो, यसका सत्य तथ्य के हो सर, जानकारी दिनुहोस्।
अब हेर्नुहोस्, म कुनै कन्ट्रोभर्सी लफडामा पर्न नचाहने मान्छे, लप्पन छप्पन जान्दिनँ, सिधा हिँड्छु, स्ट्रेट फरवार्ड छु। अब कतिपय मान्छेहरू मुखमा राम राम जप्छन् तर बगलीमा छुरा बोक्दा रहेछन्। कतिपय मान्छेहरू हेर्दा ताता ताता राता राता मान्छे देखिन्छन् तर भित्रभित्रै चिसा मान्छेहरू हुँदा रहेछन्। म त सर्वजन हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यतालाई आत्मसात गरेर अगाडि बढिरहेको हुन्छु। कतिपय मान्छेहरू खेलखाल झेलझाल पेलपाल गर्छन्। यो चिसो मान्छेहरूले कहिलेकाहीँ म जस्तो मान्छेलाई थाङ्नामै सुताउने चेष्टा गर्दा रहेछन्। मेरो सोझोपन, इमान्दारिता र मिडिया फ्रेन्डली इमेजको पनि बेला बेलामा एक हिसाबले भन्दा दुरुपयोग गरिरहेका छन्। अब म सजग भएको छु, सचेत भएको छु।
तर एकाएक तपाईँले एउटा सामाजिक सञ्जालमा एउटा तपाईँले फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नु भएको छ होइन? तपाईँले ज्ञानेन्द्र शाहीले पनि उहाँले पनि लेख्नुभएको छ, तपाईँले ज्ञानेन्द्र शाहीबारे मुद्दा पनि चलाउनुहुन्छ भन्दै हुनुहुन्छ, यसबारे के हो सत्य बताइदिनुहोस्।
हजुर सम्पत्ति भाइ, तपाईँलाई स्पष्ट गरौँ, मैले के भनेको हुँ भने सकेसम्म हामी मिडिया अथवा अरू साथीभाइको मद्दतमा यही जनतारूपी अदालत अर्थात् जनताको अदालत, जनअदालतमै हामी कुरा टुङ्ग्यौँ। यहाँ तपाईँले रियलाइज गरिदिनुहोस्, तपाईँले जुन स्ट्याटस लेख्नुभएको छ, जसरी मेरो स्क्रिनसटलाई दुरुपयोग गरेर स्ट्याटस बनाएर मेरो बदनामी गर्नुभएको छ, त्यसलाई तपाईँले हटाएर सारा मिडियाहरू बोलाउँ, बरु तपाईँलाई म फुलमाला अबिर टिका लगाइदिउँला, हाँसी खुसी सबैलाई चिया खुवाएर सारा मिडियालाई साक्षी राखेर तपाईँले आत्मालोचित भएर क्षमा याचना गरेर मैले वास्तवमा यो गर्नु नहुने थियो भनेर रियलाइज गरेर म भन्न चाहन्छु, जिन्जाक रुसोले भने जस्तो कुनै पनि मान्छेले कन्फेसन्स गर्नु भनेको उसको महानता हो, रियलाइज गर्नुपर्छ। र तपाईँले त्यो भनेर यदि त्यो हटाउनुहुन्छ तपाईँले यो स्ट्याटस भने म तपाईँलाई स्याबास भन्छु। र हामी यहीँ जसरी शम्भु राई र प्रकाश सपुतको बिचमा पनि यसै गरी जनताकै अदालतमा केस टुङ्गिएको थियो, त्यसै गरी यहाँ टुङ्ग्यौँ। होइन, तपाईँ जिद्दी हुनुहुन्छ, अरर हुनुहुन्छ, देवादिदेव महादेव जस्तो पल्टिनुहुन्छ, म एकदम त्यसै त्यसै म सबै कुरा पचाउन सक्छु, सबैलाई झुकाउन सक्छु भन्ने अहङ्कारले ग्रसित हुनुहुन्छ। त्यसपछि तपाईँ एकदम वज्र ठिङ्गा भएर यो विषयमा अनावश्यक अडान लिनुहुन्छ भने म अरू केही भन्दिनँ। फैसला त यो भएरै छाड्छ। अब पुण्य गौतम र ज्ञानेन्द्र शाही बीचमा फैसला भएरै छाड्छ, या त जनताको अदालतमा हुन्छ या सर्वोच्च अदालतमा।
किनभने मैले आज सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गरिसकेको छु।
तर के कारणले गर्दाखेरि चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीलाई मुद्दा हाल्न लाग्नुभयो?
ओ हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु, ज्ञानेन्द्र शाहीजीको म शुभचिन्तक, शुभेच्छुक, उहाँको हित चिन्तक, उहाँको असल होस् भलो होस्, उहाँको उत्तरोत्तर प्रगति होस् म चाहन्छु। तर दुःखका साथ भन्नुपर्छ, उहाँले अरूको मर्यादा र इज्जतमाथि धावा बोल्नु भएको छ, त्यसको घानमा म परेको छु। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले हिजो, म उहाँको फेसबुक फ्रेन्ड होइन, हामी फेसबुक फ्रेन्ड छैनौँ। यसको मतलब हामीले फेसबुक फ्रेन्ड नभएको मान्छेको बिचमा म्यासेज आदान प्रदान हुने कल्पना पनि गर्न सक्दैनौँ। फेरि उहाँ न मेरो मामापट्टिको न आमापट्टिको। तर दुर्भाग्यको कुरा भन्छु, उहाँले के गर्नुभएछ भने, मैले एकजना साथीलाई, मिडियाको साथी जस्ट एकजनालाई पठाएको छु, त्यो एकजना साथीलाई जुन म्यासेज पठाएको छु, दुर्भाग्यवश म त छक्कै परेँ, अचम्म लाग्यो कि ज्ञानेन्द्र शाहीजीले त्यही म्यासेन्जरमा गरिएको संवाद, त्यो साधारण छ, साधारण कुरोलाई उहाँले एकदम तिललाई पहाड बनाए जसरी प्रोपोगान्डा गर्नुभयो र त्यसलाई स्ट्याटस बनाएर राख्नुभयो। मलाई शङ्का थियो केही समय यता मेरो फेसबुक कतै दुरुपयोग त भइरहेको छैन।
त को माथि शङ्का छ तपाईँलाई?
हो सुन्नुहोस्, या त त्यो ह्याक हुनु पर्यो, कसैले ह्याक गरेर त्यसरी राख्नु पर्यो, त्यो समूहले उहाँलाई प्रयोग गरेको हुनु पर्यो, या त यहाँ समथिङ there was रङ, दाल में कुछ काला है। म तपाईँलाई भन्न चाहन्छु, उहाँले कस्तो एउटा कुरा के छ भने, त्यो फेसबुक स्ट्याटसमा मैले प्रष्ट भनेको छु, त्यसमा मेरो अहिले पनि चट्टानी अडान छ। मैले के भनेको छु भने, त्यो साथीलाई के भनेको छु भने, मिडियाकर्मी साथी प्लिज त्यो भिडियो हटाइदिनुहोस्, म तपाईँको शुभेच्छुक हुँ, म मद्दत गरौँला बरु तपाईँलाई भनेको छु। मद्दत भनेको उहाँले गलत ढङ्गले इन्टरप्रिटेसन गर्नुभएछ। हुन त लालीगुराँस टिभीमा के अरे सरी सिमरिक टेलिभिजनमा उहाँले दिएको इन्टरभ्यूमा पुण्य गौतम असाध्यै राम्रो मान्छे हो पनि भन्नुभएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
तर एकाएक दुवैजनाको इन्टरभ्यू भइरहेको थियो नि एकैचोटि त,
फेरि हो सुन्नुहोस् है, फेरि उहाँले के भन्नु हो, त्यो केही समय अगाडि एभरेस्ट अनलाइन टिभीमा थियो, हो त्यो धेरै अगाडि त्यो युट्युबमा 4-5 लाख र फेसबुकमा त पचासौँ लाख भाइरल भएको होला, त्यसको कुनै हिसाबै छैन, धेरै नै भाइरल भएको छ त्यो।
एकैचोटि भइरहेको थियो नि प्रसारण।
अनि त्यो छुट्टै प्रसङ्ग हो। त्यतिखेर म उहाँकै बाइकमा लिफ्ट लिएर, उहाँकै गाडीमा लिफ्ट लिएर यता मैती देवीसम्म आएको थिएँ, माइतीघरसम्म आएको थिएँ, त्यो बेग्लै कुरा हो, फेरि कुरा गरौँला त्यो विषयमा। अब मैले तपाईँलाई के भन्छु, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मैले पठाएको त्यो म्यासेजमा, म्यासेन्जरमा गरिएको त्यो च्याटमा मैले के भनेको छु भने, मद्दत गरौँला भनेको, भविष्यमा तपाईँलाई मद्दत गर्नेछु भनेको के हो भने, म नेता मात्रै होइन, PhD scholar, फुर्ती लगाएको होइन, सामान्य स्वीकारोक्ति हो। म भोलि प्रोफेसर भएँ भने तपाईँलाई राम्रा राम्रा किताब जस्तो स्यामुअल पी हन्टिङटन अनि नोम चम्स्की अनि फ्रान्सिस फुकुयामादेखि अनि त्यसपछि लक्ष्मीप्रसाद देवकोटा लगायतका किताबहरू उपहार दिउँला भनेको त्यो सहयोग भने त्यो हो। पुण्य गौतम आना सुकी खल्तीमा नभए पनि भोग बोकै कहिलेकाहीँ तपाईँहरूले चिया खुवाउनुहुन्छ, घन्टौँसम्म कति किलोमिटरसम्म पैदल हिँडेको तपाईँहरूलाई थाहा छ। म भोग बोकै मैले अहिलेसम्म 1 रुपियाँ आनासुकी काहीँ त्यस्तो कुनै शक्ति केन्द्रबाट बुझेको छैन। तपाईँलाई थाहा छ पुण्य गौतमको लागि सिंहदरबारभित्रको ढोका थाहा छैन, तर ऊ सिंहदरबार जाने बाटो चाहिँ उसले देखेको छ। र पुण्य गौतमको निम्ति बालुवाटारभित्रको करिडर उसलाई थाहा छैन, तर उसले बालुवाटार जाने बाटोसम्म देखेको छ। यसको भनाइको मतलब के भने म सत्ताको करिडरमा गुज्रिएको मान्छे होइन, सडकमै छु, भोकभोकै छु, तपाईँहरूकै बिचमा छु, जनताकै बिचमा छु र म इमान्दारिताका साथ यो देश जनताको प्रति समर्पित भएर भोकभोकै बरु ज्ञानेन्द्र शाहीजीको राम्रो बन्दोबस्त होला र म यसरी समर्पित भएर अगाडि बढिरहेको मान्छे। अर्को कुरा मैले के भनेको छु भने यदि तपाईँहरूले मलाई यस्तै गर्नुभयो भने म अरू मिडियामा जान सक्छु भनेर केही मिडियाको नाम लिएको छु, जहाँ म आर्टिकल लेख्थेँ पहिला, फेरि पनि लेख्न सक्छु भनेर मैले भनेको हुँ। र त्यो भिडियो हटाइदिनुहोस् भन्नु के मेरो त्यस्तो गल्ती हो? हुँदै होइन। र अर्को कुरा तपाईँले ख्याल गर्नुहोस्, ज्ञानेन्द्रजीले त्यसलाई बडो बढाइ चढाइ गरेर उत्तेजक बनाएर प्रोभोकेटिभ हिसाबले के लेख्नु भएछ भने यसलाई तपाईँले अलिकति जुम गरेर खिच्न पनि सक्नुहुन्छ उहाँको स्ट्याटसलाई। ल हेर्नुहोस्।
त यो फेसबुक स्ट्याटसबारे तपाईँ के भन्न चाहनुहुन्छ यसबारेमा?
हो म के भन्न चाहन्छु, पहिला उहाँलाई खिच्न दिनुहोस्, त्यसपछि मैले यसको विषयमा केही इन्टरप्रिटेसन गरौँला। भयो हजुर। अब हेर्नुहोस्, भाषिक हिसाबले पनि उहाँ त मैले एजुकेटेड मान्छे ठानेको, अआईको ए यही लेख्दाखेरि अआईको ए लेख्नु भएको छ, जबकि ए र ल वाला त्यो बुढो जे भन्छ नि हाम्रो गाउँतिर पढ्दाखेरि बुढो ए हो, त्यस्तो ए हुनुपर्थ्यो। गणतन्त्र लेख्दा पनि उहाँले गणतन्त्र लेख्नु भएको छ। अनि QUESATION question लेख्नु भएको छ, क्वेसनको स्पेलिङ पनि रङ छ। अनि त्यसपछि VIDIO लेख्नु भएको छ, भिडियोको स्पेलिङ। हेर्नुहोस्, यसरी उहाँले कति यो नेतृत्वको पनि उहाँले नेतृत्व हो लेख्नु भएको छ। त्यसकारण यो भाषिक अशुद्धता त आफ्नो ठाउँमा प्रशस्त छँदैछ, किन यस्तो झोर भाषा लेख्नुभयो उहाँले, भाषिक हिसाबले पनि शुद्धिकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म उहाँले यो स्ट्याटस राखेर उहाँले गर्न खोजेको के हो मैले बुझिनँ। उहाँले मेरो बदनामीको एउटा अभियानै चलाउनु भयो। हेर्नुहोस्, सधैँभरि मैले ज्ञानेन्द्र शाहीजीको शुभेच्छा राखेँ, उहाँको प्रगतिको कामना गरेँ र उहाँले मलाई त्यो इन्टरभ्यूमा पुण्य गौतम पार्टीद्वारा परिचालित मान्छे भन्नुभएछ। उहाँहरूले पार्टी सिस्टम बुझ्नु भएको छैन कि क्या हो। म उहाँलाई भन्न चाहन्छु, पार्टीप्रति इमान्दार समर्पित मान्छेले सरकारको कामको निस्वार्थ आनासुकी नलिकन डिफेन्स गर्छ र सरकारको कमजोरी भयो भने सम्बन्धित ठाउँमा गएर त्यसको क्रिटिकल क्रिटिसिजम पनि गर्छ। यो कुरा उहाँलाई कसले बुझाइदिने कि? अनि अर्को कुरा म उहाँलाई भन्न चाहन्छु, मैले उहाँलाई कुनै आरोप लगाएको छैन, मैले यसो पनि भनेको छैन कि कतिपय त्यही अभियान छोड्नेहरूले, सुन्नुहोस् हो म तपाईँलाई भन्छु, मैले यो भनेको छैन कि त्यो अभियान छोड्नेहरूले उहाँहरूलाई राजावादी हुन्, विदेशीद्वारा परिचालित हुन् भनेका छन्।
तर यो म्यासेज कसरी पुग्यो सर?
मैले त्यो पनि भनेको छैन। त्यो अभियान छोड्ने समथिङ एकजना खरेलले प्रत्येक महिना ज्ञानेन्द्र शाहीजीलाई 25 देखि 30 हजार तलब दिइन्छ, उहाँ तलबी ढङ्गले खट्नुहुन्छ भन्नुभएको छ। अनि दुई चारवटा अनलाइन अझ दर्जनौँले होला उहाँलाई भारतीय गुप्तचर संस्था रद्वारा परिचालित भनेर ठ्याक्कै क्याटेगोरी लेखेका छन्। अब कतिपयले उहाँको विषयमा राजावादी हुन् भनेर भनेका छन्। मैले केही भनेको छैन। मैले त के भनेको छु भने ज्ञानेन्द्र शाहीजी एउटा जुझारु मान्छे, उत्साहित मान्छे, उहाँ देशलाई काम लाग्ने मान्छे हो। तर उहाँले यो र के अरे विदेशी शक्ति केन्द्रसँग एकदम आन्द्रा गाँसिएको र अहिले पनि रहस्यमय तरिकाले हिँडिरहेका सुरेन्द्र भण्डारी, जो एक्सन एड एसिया फाउन्डेसन र यस्ता वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन आइएनजिओहरूको कन्सल्टेन्टको रूपमा काम गरेका छन्, self determination and constitution building in Nepal, ethnic federalism भनेर जातीय सङ्घीयता अनि राज्य टुक्राउने खालको राइट टु सेल्फ डिटर्मिनेसन जसले रुसलाई टुक्रायो बर्बाद पार्यो, त्यो खालको सूत्र यहाँ लागू गर्ने खालको किताब लेखिरहेका छन्, जसले त्यतिखेर यो राज्य टुक्राउनु पर्छ भनेर महाअपराध गरेर पछि त हामीले उसको दारा नाङ्ग्रा झिकेर आत्मसमर्पण गराएर मूलधारमा ल्यायौँ। तर त्यतिखेर विखण्डनको निम्ति हिँडिरहेको सीके राउतको वकालत गर्नुभएको छ। उहाँले शान्तिपूर्ण तरिकाले विखण्डन गर्न पाउँछ भनेर वकालत गर्ने अनि त्यसपछि विदेशी ज्वाइँले नागरिकता पाउनुपर्छ भन्ने सुरेन्द्र भण्डारी अनि बालकृष्ण नेउपाने त्यत्तिकै रहस्यमय कालोकोटधारी, जसले जो पश्चिमा र भारतीय सेन्टरसँग आबद्ध छन्, बीजेपीसँग उनको आन्द्रा गाँसिएको छ, ब्रान्डेड राजावादी, र ती मानिसहरूको चङ्गोलबाट ज्ञानेन्द्रजी तपाईँ मुक्त हुनुपर्छ। मैले तपाईँकै प्रोग्राममा भनेको थिएँ र तपाईँ त्यो घेरा तोडेर आधुनिक अभिमन्यु हुनबाट बस्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ लोकतान्त्रिक गणतन्त्रतर्फ अगाडि बढ्नुहोस्, दरबारिया चङ्गुलबाट मुक्त हुनुहोस्, राजावादी ह्याङओभरबाट मुक्त हुनुहोस् भनेर हामीले भनेकै हो। र म अहिले पनि भन्न चाहन्छु ज्ञानेन्द्रजी, यस खालको चङ्गुलमा पर्नु हुँदैन। र तर हामीले पटक पटक खबरदारी गर्दा पनि कानमा तेल हालेर बस्नुभएको छ। ठिक छ, उहाँको स्वतन्त्रताको कुरा हो, तर डबल स्ट्यान्डर्ड हुनु भएन। जस्तो तपाईँले भन्नुभयो, अब मलाई अद्भुत आश्चर्य लागेको छ, उहाँ साइबर क्राइममा लगभग फसिसक्नु भएको छ। म चाहन्छु कि उहाँसँग म कोर्टमा भिडन्त गर्न चाहन्न। वकिलहरूले त मलाई उक्साइरहेका थिए आजै जाउँ, छिट्टै जाउँ, यो गरिहालौँ भनेर, तर मैले कुनै अल्टिमेटम दिएको छैन, 24, 48 यति घन्टाभित्र यो ऊ भनेको छैन। र मैले शान्त भएर एकदम शालीन भावमा भन्न चाहन्छु, तपाईँले गर्नै नहुने काम गर्नु हो यो। तपाईँले दुनियाँमा जहाँ गएर सोध्नुहोस्, यदि मैले तपाईँको ठाउँमा बसेर सोच्नुहोस्, तपाईँको फेसबुक स्ट्याटस अथवा के अरे तपाईँको म्यासेन्जरलाई दुरुपयोग गरेर मैले लेखेको भए म तपाईँसँग माफी मागिहाल्थेँ र सार्वजनिक रूपमा आत्मालोचित भएर बस्थेँ, कोर्ट जाने अवस्था सिर्जना गर्दैन थिएँ। सायद तपाईँले यो सार्वजनिक आत्मालोचना गरे पनि क्षमा दिनुहुन्न थियो होला। तपाईँ आफ्नो ठाउँमा भए त्यति निर्मम रूपमा प्रस्तुत भएर मलाई घिसार र कोट लानुहुन्थ्यो होला, तर म त्यो भन्दिनँ। म त प्रकाश सपुत र शम्भु राईको बिचमा जसरी जनताकै अदालतमा कुरा टुङ्ग्यो त्यसै गरी यहाँ टुङ्ग्याउनु पर्छ भन्ने मान्यताको मान्छे। तर दुःखका साथ भन्नुपर्छ, तपाईँलाई हिजो मैले फोन गरेँ, फोन गर्दाखेरि तपाईँले उठाउनुभयो र तपाईँले के भन्नुभएको छ भने मैले सबै कुरा भनेर त्यो डिलिट गर्नुहोस् कृपया, त्यो तपाईँले कसरी राख्नुभयो तपाईँलाई नै समस्या हुन्छ भनिसकेपछि मैले जसरी राखे पनि राखेँ भनेर एकदम रुखो स्वरमा उहाँले के भन्नुभयो भने तपाईँ कोर्ट जान सक्नुहुन्छ, साइबर क्राइम लगाउनुहोस् भन्नुभयो हो। उहाँले त्यो भनिसकेपछि चट्ट फोन काट्नुभयो, फेरि कल ब्याक गर्नु भएन। रोटी एकरो पाक्दैन। अहिलेसम्म उहाँले मलाई कल गर्नुभएको छैन, म्यासेज दिनुभएको छैन। मैले भन्न खोजेको कुरा के भने यदि अहिले पनि म भन्न चाहन्छु उहाँलाई यो हिसाबले, उहाँ मात्रै होइन यो ठाउँमा जो भइदिए भए पनि म यसरी कानुनी हिसाबले जान्थेँ, त्यो मेरो अधिकार हो। र उहाँले ख्याल गर्नुपर्छ वास्तवमै कोर्ट कचहरीको चक्कर किन काट्ने। म भन्न चाहन्छु कि यो कुरा यहीँ सल्ट्यौँ, म त्यही चाहन्छु। छिटोभन्दा छिटो तपाईँ जस्ता मिडियाकर्मी साथीहरू पनि एक्टिभ हुनुहोस्, हामीलाई जनताकै अदालतमा यो मुद्दा सल्ट्याउन दिनुहोस्। हामी किन सुप्रिम कोर्टको चक्कर काट्थ्यौँ र? र उहाँलाई सूचनाको दुरुपयोग गरेको र साइबर क्राइम दोहोरो, यो दोहोरो झन्झट उहाँले बिहोर्नुपर्छ, दोहोरो मुद्दा लाग्छ।
यो ठोकुवा साथ लेखिएको हो सर, उहाँ 100% भन्न सक्नुहुन्छ तपाईँले,
एकदम ठोकुवाका साथ उहाँले 100% तपाईँले स्ट्याटस हेर्नुहोस् न, फरकै पर्दैन। उहाँले मलाई लाग्छ अहिलेसम्म बुद्धिमत्तापूर्ण तरिकाले हटाउनु भएको भए म धन्यवाद दिन्छु, धन्यवाद दिन चाहन्छु।
तर यो फेक आइडी पनि हुनसक्छ।
कहाँ फेक आइडी? उहाँको बकैदा आफ्नै आइडीबाट आएको छ, कुनै फेक आइडी होइन। हेर्नुहोस् ज्ञानेन्द्र शाहीजीको
यसबारे तपाईँलाई प्रमाण खोज्यो भने तपाईँले कस्तो खालको प्रमाण जुटाउनुहुन्छ?
प्रमाण त उहाँले पेश गरिरहनु भएको छ, यो उहाँकै आइडी हो, ज्ञानेन्द्र शाही भनेर यो रातो सर्ट अनि त्यसपछि बाहिर कोट लगाउनु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँको आधिकारिक यही फेसबुक हो, यसैको मैले स्क्रिनसट निकालेको छु। र उहाँले मेरो म्यासेन्जरमा भएको संवादलाई उहाँले कसरी हाल्न सक्नुभयो स्ट्याटस बनाएर? यो दुनियाँमा जहाँ जानुहोस् यो कुरा साइबर क्राइम प्रभावित हुन्छ, कानुनको वास्तवमा ऐन नियम संविधान कानुन मान्दिनँ भनेर उहाँले भन्न पाउनुहुन्न, उहाँ संविधानभन्दा माथि हुनुहुन्न।
तर यसमा तपाईँ र ज्ञानेन्द्र शाहीको बिचमा कस्तो खालको सम्बन्ध थियो सर, यसबारे म जान्न चाहेँ कि सत्यको तथ्य बताइदिनुहोस् हाम्रो जनतालाई।
अब हेर्नुहोस्, मैले त ज्ञानेन्द्रजीको भलो नै चिताएँ, हुन त उहाँले पनि पुण्य गौतम असल मान्छे, राम्रो मान्छे, ट्यालेन्टेड मान्छे भन्नुभएछ, उहाँलाई धन्यवाद। तर केही अन्टसन्ट कुरा गर्नुभयो जसको विषयमा मैले जवाफ दिइसकेको छु। म भोकभोकै देश र जनताको निम्ति हिँडेको मान्छे, म पार्टीको एउटा समर्पित कार्यकर्ता भए पनि पहिला म देशभक्त नेपाली, अनि त्यसपछि मात्रै म नीति सिद्धान्त विचार कार्यक्रम रणनीति कार्यनीति आदि इत्यादिमा विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीजीसँग म सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्न चाहन्छु, उहाँको हित चाहन्छु, उहाँले मेरो कुभलो चिताए पनि उहाँको भलो चिताउन चाहन्छु, उहाँको हित होस्। तर कुरा एउटा के छ भने अब हेर्नुहोस्, यो कुराको फैसला त भएरै छाड्ने हो, किनभने या त हामीले जनताको अदालतबाट तपाईँहरू जस्तै साथीको मध्यस्थतामा ठिक छ भनेर उहाँले त्यो स्ट्याटस डिलिट गरेर सार्वजनिक रूपमा मिडियाको सामु आत्मालोचना गरेर क्षमा याचना गरेर हामी हात मिलाएर चिया खाएर अँगालो हालेर फुलमालै उहाँलाई लगाइदिएर छुट्यौँला।
यदि क्षमा याचना गरेन भने सर,
यदि गर्नु भएन, एकदम जिद्दी भएर अररो भएर गैँडाको छाला जस्तै चाम्रो भएर बस्नुभयो भने हाम्रो भेट अवश्य पनि सर्वोच्च अदालतमा हुनेछ। म सर्वोच्चको ढोका ढकढक्याएर छाड्छु, किनभने मलाई इन्साफ चाहिएको छ, न्याय चाहिएको छ। र म यही कुरा भन्न चाहन्छु, म चाहन्छु हाम्रो भेट, हाम्रो फैसला त्यहाँ होइन, जनताको अदालतमा होस्, सबभन्दा प्रियकर कुरा त्यही हुनेछ। तर यदि उहाँले मान्नु भएन भने चाहिँ, उहाँ जिद्दी भइराख्नु हो भने म के भन्न सक्छु र?
तर म एउटा यस
बाध्य भएर म सर्वोच्च अदालतमा उहाँसँग भेट्न बाध्य हुनेछु। हाम्रो भेट सर्वोच्च अदालतमा हुनेछ, फैसला अब भएरै छाड्छ।
यदि फैसला भएन भने चाहिँ तपाईँले कुन तरिकाले लिनुहुन्छ सर?
होइन, फैसला त भएरै छाड्छ, नो डाउट
उहाँकै 100% हो।
एकदम। या त जनताको अदालतमा हुन्छ, हाम्रो यहीँ बसेर हामी फैसला गर्नेछौँ। मैले दुईटा शर्त राखेको छु, एउटा स्ट्याटस हटाउनु पर्यो, दोस्रो कुरो सारा मिडिया बोलाएर हामी मिल्यौँ। म त्यो स्क्रिनसट अनाधिकृत रूपमा अनावश्यक रूपमा मैले राखेकोमा आत्मालोचित छु, क्षमा प्रार्थी छु भनेर उहाँले क्याटेगोरिकली बोल्नुहुनेछ। मैले उहाँलाई फुलमालै लगाइदिउँला, धन्यवाद भनौँला, चिया खाएर हामी छुट्टिनेछौँ। सारा मिडिया, युट्युब, अनलाइन सबै टेलिभिजन त्यहाँ आउनेछन्, लाइभ देखाउनेछन्। होइन भने अब पुण्य गौतम सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, हिंसाको विरुद्ध, अत्याचारको विरुद्ध, देशको पक्षमा, जनताको पक्षमा हर हमेसा सङ्घर्ष गरिरहेको मान्छे हो। ज्ञानेन्द्रजी पनि एउटा अभियानमा हुनुहुन्छ।
म यसो भन्दा तपाईँको कुरो काटे जस्तो भयो होइन,
यदि यहाँबाट फैसला भएन भने भेट त अवश्य पनि सर्वोच्च अदालतमा हुन्छ।
तपाईँको कुरा काटे जस्तो भयो होइन, आफूले आफूलाई पुण्यजी कस्तो खालको रूपमा हेर्नुहुन्छ?
हजुर सम्पत्ति भाइ, मैले आफ्नो आत्ममूल्याङ्कन गर्न त अलिकति नसौला, तैपनि क्वेसन राख्नु हो। म एउटा साधारण मान्छे, सिम्पल लिभिङ हाई थिङ्किङ। थोरोको एउटा भनाइ छ, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन। मैले त कोट पनि लगाएको छैन। म जुत्ताको तलुवा खियाएर स्वाभिमानीपूर्वक एकदम आधी पेट खाएर भने पनि देश र जनताप्रति समर्पित भएर अगाडि बढिरहेको एउटा सर्वप्रथम म देशभक्त नेपाली, त्यसपछि म समाजवादी कम्युनिस्ट र म देश र जनताप्रति हर हमेसा म तपाईँलाई भनिरहेको छु, भविष्यमा म कुनै पनि राजकीय पदमा पुगेँ भने एक रुपियाँ तलब नलिकन निस्वार्थ ढङ्गले यो भिडियो सुरक्षित रहोस्।
तर तपाईँलाई त कुनै प्रखर व्यक्तिले त तपाईँ यो नेकपाका झोली नेता पनि भनिरहेको छ सर, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अरे बाबा, म तिनीहरूप्रति दया गर्न चाहन्छु। कस्तो शब्द प्रयोग गर्नु हो? उहाँहरू ब्रिफकेसवाला होला, उहाँहरू ब्रिफकेसमा महँगा महँगा सामान सुनहरू बोक्नु होला, नोटका गड्डीहरू बोक्नु होला। हो, म झोले हुँ, म झोले हुँ, कम्युनिस्ट पार्टीको झोला बोक्छु र देशको मातृभूमिको झोला बोक्छु, यो नेपालको झोला बोक्छु र मेरो झोलाभित्र किताबै किताब हुन्छ, मेरो झोलाभित्र राम्रा राम्रा कुरा हुन्छ, छाता हुन्छ, मेरो झोलाभित्र मकै भटमास हुनसक्छ, उहाँहरूको सुटकेसभित्र कोकिन चरेस गाँजा होला, सुन होला, महँगा महँगा कोटहरू होलान्, अनि त्यसपछि असाध्यै नोटका गड्डीहरू होलान्। उहाँहरू ब्रिफकेसवाला। आजदेखि तपाईँहरू एउटा शब्द याद गर्नुहोला, झोले भन्नेहरू ब्रिफकेसवाला हुन्। उनीहरू महँगा महँगा गाडी चढ्छन्, महँगा महँगो होटलमा भोजन गर्छन्, उनीहरू जनताका मान्छे होइनन्। झोलेहरू चाहिँ वास्तविक रूपमा जनताका मान्छे हुन्। मलाई झोले भनेकोमा कुनै दुःख छैन, किनभने म झोला बोक्छु र झोलामा म आफूलाई आवश्यक पर्ने साधारण सामान बोक्छु। र मैले तपाईँलाई भने, उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले भने जस्तै म वास्तवमा यदि राज्य सत्तामा पुगेँ भने, जोसेफ मुजिकाले भन्नुभएको छ जनताको सेवा नै सर्वोत्तम सन्तुष्टि हो। म तपाईँलाई भन्न चाहन्छु, अर्को विश्वप्रसिद्ध लेखक दार्शनिक हुनुहुन्छ ज्यापाल सार्त्र, जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, मेरो सबैभन्दा ठुलो शक्ति स्ट्रेन्थ भनेको सत्य हो र मेरो सबैभन्दा ठुलो तागत भिटामिन भनेको आत्मविश्वास हो। पुण्य गौतम एक्लो बृहस्पति भए पनि ऊ आत्मविश्वासका साथ सत्यको निम्ति, न्यायको निम्ति, समाजवादको निम्ति, जनताको निम्ति, देशको निम्ति हर हमेसा सडकमा बसेर, धुलोमा बसेर, चटाइमा बसेर, जहाँ बसेर भने पनि भोलि राज्य सत्तामा बसेर पनि लड्छ, सङ्घर्ष गर्छ, जनताको खाना नाना छानाको निम्ति सङ्घर्ष गर्छ, जनताको ओठमा हाँसोको गुलाब फुलाउनु उसको आधारभूत दायित्व हो। मभन्दा धेरै ज्ञानी ध्यानी पढे लेखेका राम्रा असल मान्छे पनि हुनुहुन्छ। र मैले तपाईँलाई यति भनौँ कि मैले जोसेफ मुजिकाले जस्तै यदि तलब लिनु पर्यो भने 100% म गरिबलाई दान गर्नेछु। यो भिडियो रेकर्डेड होस्।
यतिन्जेलसम्म हामीलाई टाइम दिएर तपाईँले बोल्न केही शब्द राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हिंसाको विरुद्ध, अत्याचारको विरुद्ध, अन्यायको विरुद्ध जहिले पनि गरिबहरूको पक्षमा, निमुखाको पक्षमा, भोकाको पक्षमा, दुखीको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, विकासको पक्षमा हर हमेसा तपाईँको यो मिडियाले आवाजलाई बुलन्द गरेको छ, हामीलाई मौका दिनुभएको छ। तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। तपाईँलाई यो मिठो प्रश्न राख्नुभएकोमा, मार्मिक प्रश्न राख्नुभएकोमा धेरै धेरै धन्यवाद। क्यामराम्यान साथीप्रति पनि हार्दिक आभारी छु। हस्त नमस्कार, अभिवादन।